नमस्कार। सामाजिक सञ्जाल अनलाइन मार्फत सञ्चालित 1, 2, 3 अनि 4 अपार सफलता सँगसँगै श्रीमान सागर लामाज्यूको नेतृत्वमा हाम्रो काभ्रे धमका टप 5 ले आयोजना गरेको खुलम खुला लोकदोहोरी प्रतियोगिता हामी यतिखेर विभिन्न नियम नीति विभिन्न चरणहरू एकदम सफलता सँगसँगै हामी सेमिफाइनल आजको यो एपिसोडमा कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेका छौँ भने अब म यतिखेर हाम्रो काभ्रे धमका टप 5 को औपचारिक कार्यक्रमको यो साङ्गीतिक माहौलमा सुपरस्टार लोकदोहोरी अडिसनदेखि लोकदोहोरी गायक राजन बरालज्यू र यसै गरी रोल्पा जलजला लोकस्टार धमाका 1 देखि लोकदोहोरी गायिका प्रमिसा मगरज्यूलाई यस स्टेजमा निमन्त्रण गर्न चाहन्छु। तपाईँ दुवैजनाले मेरो यो आवाज सुनिरहनु भएको छ भने अवश्य पनि आफ्नो निर्धारित समयमा उपस्थिति हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र प्राविधिक कक्षदेखि अत्यन्तै कमल सिंह औलाहरू चलाएर कार्यक्रमलाई भरपूर्ण साथ दिइरहनु भएको छ कुमारी गुरुङजी हुनुहुन्छ नि म सञ्चालक कक्षदेखि कमल केसी।
नमस्कार छ, म लोकदोहोरी गायक राजन बराल सुपरस्टार लोकदोहोरी अडिसनबाट प्रतिनिधि जेएसपीज्यूको साथमा उपस्थिति भएको पूर्ण जानकारी गर्न चाहन्छु। हाम्रो काभ्रे धमका टप 5 ले आयोजना गरेको खुलामखुला लोकदोहोरी प्रतियोगिता यसै सभाका सम्माननीय सभापति, उपसभापति, अध्यक्ष, उपाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि र संस्थापक, उपसंस्थापक, कोषाध्यक्ष, निर्णायक मण्डलमा दुधको दुध पानीको पानी छुट्याउँदै साथ सपोर्ट पुर्याउने निर्णायकज्यू, कुशल कार्यक्रम प्राविधिक प्रस्तोता महोदयज्यू र विभिन्न स्थानबाट कलाकारको प्रतिनिधित्व गर्दै पाल्नुहुने प्रतिनिधिज्यू र प्रस्तुत गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण कलाकार साथीहरू र विभिन्न स्थानबाट साथ सपोर्ट दिँदै यसै कार्यक्रममा औपचारिक रूपमा अगाडि बढाउनको निमित्त साथ सपोर्ट पुर्याउने सम्पूर्ण सम्माननीयज्यूहरूमा साइन अनुसारको ढोगन नमस्कार गर्दै यतिखेरको बसाइमा प्रस्तुतिको लागि उपस्थिति भएको जानकारी गर्न चाहन्छु। स्वीकार्नलाई धन्यवाद।
सर्वप्रथम त मलाई यो मञ्चसम्म निम्त्याउनु हुने प्राविधिकज्यू तथा कार्यक्रम सञ्चालक सञ्चालिकाज्यूहरूमा विशेष धन्यवाद दिन चाहन्छु। म लोकदोहोरी गायिका प्रमिसा मगर रोल्पा जलजला लोकस्टार धमाका एकबाट मेरो ग्रुप प्रतिनिधि गुप्ता छेत्रीज्यूको साथमा आफ्नो प्रस्तुतिको लागि उपस्थित भएको छु। हाम्रो काभ्रे धमाका टप 5 ले आयोजना गरेको विशेष गरी नववर्ष 2078लाई लक्षित पारी राखिएको खुलमखुला लोकदोहोरी प्रतियोगितामा आजको यो सेमिफाइनल चरणसम्म आउन सफल भएको छु। सम्झन चाहन्छु यसै समितिका सम्माननीय सभापति महोदय, उपसभापति महोदय, प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय, यसै कार्यक्रमलाई सबै भव्य बनाउनका लागि लागू पर्नुहुने सम्मानित पदाधिकारीज्यूहरूमा अध्यक्ष, उपाध्यक्ष, संस्थापक, कोषाध्यक्ष, महासचिव, संयोजक, विशेष सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू अनि कार्यक्रमलाई रमाइलो बनाउनका निमित्त लागि पर्नुहुने प्राविधिकज्यूहरू, कार्यक्रम सञ्चालक सञ्चालिकाज्यूहरू, यसै मञ्चमा रहेर आफ्नो प्रस्तुतिलाई मूल्याङ्कन गर्नुहुने निर्णायक जजज्यूहरू, आफ्नो कलाकारहरूलाई भरपुर साथ दिँदै आउनुभएका प्रतिनिधिज्यूहरू अनि प्रतिस्पर्धामा कला र गलाको प्रदर्शन गर्नुहुने सम्पूर्ण प्रतिस्पर्धी कलाकार मनमुटुहरूमा साङ्गीतिक नमन व्यक्त गर्दै उपस्थित भएको सहर्ष जानकारी गराउन चाहन्छु। स्वीकारिदिनुहोला। धन्यवाद। जय गीत, जय सङ्गीत।
नमस्ते अनि मिठो लोक साङ्गीतिक अभिवादन सँगसँगै हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यतिखेर छौँ हामी काभ्रे धमका टप 5 को औपचारिक कार्यक्रमको रणसङ्ग्राममा र यतिखेर आफ्नो मिठो परिचय सँगसँगै आफ्नो निर्धारित समयमा उपस्थित जनाइसक्नु भएको छ सुपरस्टार लोकदोहोरी अडिसनदेखि हुनुहुन्छ लोकदोहोरी गायक राजन बरालजी हुनुहुन्छ भने रोल्पा जलजला लोकस्टार धमाका 1 देखि प्रमिसा मगर हुनुहुन्छ। तपाईँ दुवैजनालाई फेरि पनि स्वागत अनि अग्रिम शुभकामना। सञ्चालक कक्षदेखि म कमल केसी छु भने प्राविधिक कक्षदेखि हुनुहुन्छ कुमारी गुरुङजी। कलाकार मनहरू नियम नीतिमा रहेर कार्यक्रमको दौरानलाई अत्यन्तै रमाइलोमय गराउनेछ भन्ने चाहिँ आशा गरेका छौँ। जसमा तपाईँहरूले 7-7 टुक्का दिनुपर्नेछ, जसमा भाका नम्बर 1 र 2 रहेको छ। एकमा 4 टुक्का, त्यहीकोसँग मेल खाने शब्द सिर्जना गरेर सबै पक्षलाई न्याय दिएर प्रस्तुति दिनुपर्ने छ भने भाका नम्बर 2 मा 3 टुक्का, ती 3 टुक्का प्रस्तुति दिनुपर्नेछ, जसमा तपाईँलाई निर्णय मण्डलदेखि छोटो नाता विषयवस्तु दिनुहुनेछ। त्यसैको आधारमा न्यायपूर्वक तपाईँले चाहिँ 3 टुक्का दिनुपर्नेछ, जसमा 7-7 टुक्का दिनुपर्नेछ। ल अब निरन्तर तपाईँ नियम र अडियो अनुसार अगाडि बढ्नका लागि हार्दिक अनुरोध चाहन्छु। धन्यवाद।
देखाएर माया मायाको झुटो आस जिन्दगी नै बनाए बनिवास, साथ दिन नसक्नेले किन राख्यौ शर्त। न त तिम्रो साथ पाए न त पाए माया, अब म बाँचेर नि छैन कुनै अर्थ। मायाको झुटो आस जिन्दगी नै बनाए बनिवास, साथ दिन नसक्नेले किन राख्यौ शर्त। न त तिम्रो साथ पाए न त पाए माया, अब म बाँचेर नि छैन कुनै अर्थ। अब म बाँचेर नि छैन कुनै अर्थ।
हा हो हो हाँस्ने होइन पर्छु मरुनीमा, पर्छु मरुनीमा, तिम्रो साथ पाइन यो जुनीमा, साथ दिन नसक्नेले किन राख्यौ शर्त। न त तिम्रो साथ पाए न त पाए माया, अब म बाँचेर नि छैन कुनै अर्थ। पर्छु मरुनीमा, तिम्रो साथ पाइन यो जुनीमा, साथ दिन नसक्नेले किन राख्यौ शर्त। न त तिम्रो साथ पाए न माया, अब म बाँचेर नि छैन कुनै अर्थ। अब म बाँचेर नि छैन कुनै अर्थ।
बैगुनीलाई व्यर्थै गुण लाएर, व्यर्थै गुण लाएर दुःख पाइयो अन्तिममा आएर, साथ दिन नसक्नेले किन राख्यौ शर्त। न त तिम्रो साथ पाए न त पाए माया, अब म बाँचेर नि छैन कुनै अर्थ। व्यर्थै गुण लाएर दुःख पाइयो अन्तिममा आएर, साथ दिन नसक्नेले किन राख्यौ शर्त। न त तिम्रो साथ पाए न त पाए माया, छैन कुनै अर्थ। अब म बाँचेर नि छैन कुनै अर्थ।
हा हो माया गर्छु भन्थ्यौ नि भन्नलाई, भन्थ्यौ नि भन्नलाई, किन मेरो सकेनौ भन्नलाई, साथ दिन नसक्नेले किन राख्यौ शर्त। न त तिम्रो साथ पाए न त पाए माया, अब म बाँचेर नि छैन कुनै अर्थ। भन्थ्यौ नि भन्नलाई, किन मेरो सकेनौ भन्नलाई, साथ दिन नसक्नेले किन राख्यौ शर्त। न त तिम्रो साथ पाए न त पाए माया, अब म बाँचेर नि छैन कुनै अर्थ। अब म बाँचेर नि छैन कुनै अर्थ।
थियो हाम्रो सम्बन्ध गाढा, सम्बन्ध गाढा, किन भयौ मदेखि झन् टाढा, साथ दिन नसक्नेले किन राख्यौ शर्त। न त तिम्रो साथ पाए न त पाए माया, अब म बाँचेर नि छैन कुनै अर्थ। सम्बन्ध गाढा, किन गयौ मदेखि झन् टाढा, साथ दिन नसक्नेले किन राख्यौ शर्त। न त तिम्रो साथ पाए न त पाए माया, अब म बाँचेर नि छैन कुनै अर्थ। अब म बाँचेर नि छैन कुनै अर्थ।
हा हो तिमीलाई जति माया त मैले नि, माया त मैले नि गरेका थिएन कसैलाई कहिले नि, साथ दिन नसक्नेले किन राख्यौ शर्त। न त तिम्रो साथ पाए न त पाए माया, अब म बाँचेर नि छैन कुनै अर्थ। माया त मैले तिम्रो साथ पाए न त पाए माया, अब म बाँचेर नि छैन कुनै अर्थ, अब म बाँचेर नि छैन कुनै अर्थ।
लेखेको यो जीवनको भोग, जीवनको भोग, नसोचेको लाग्यो नि के रोग, यही मायाले खुसी दिन्छ, यही मायाले पीर। क्यारी विश्वास दिलाउँ म ए शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर। लेखेको यो जीवनको भोग, जीवनको भोग, नसोचेको लाग्यो नि के रोग, यही मायाले खुसी दिन्छ, यही मायाले पीर। क्यारी विश्वास दिलाउँ म ए शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर। क्यारी विश्वास दिलाउँ म ए शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर।
तिमी रहेछौ मृगौला रोगी, मृगौला रोगी, सहयोग गर्ने म त हुँ सहयोगी, यही मायाले खुसी दिन्छ, यही मायाले पीर। क्यारी विश्वास दिलाऊ म ए शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर। तिमी रहेछौ मृगौला रोगी, मृगौला रोगी, सहयोग गर्ने म त हुँ सहयोगी, यही मायाले खुसी दिन्छ, यही मायाले पीर। क्यारी विश्वास दिलाऊ म ए शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर। क्यारी विश्वास दिलाऊ म ए शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर।
बोल्दिन झुट यो कुरा साँचो छ, यो कुरा साँचो छ। ज्यान जोगाउन पैसाको खाँचो छ, यही मायाले खुसी दिन्छ, यही मायाले पीर। क्यारी विश्वास दिलाउँ म ए शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर। बोल्दिन झुट यो कुरा साँचो छ, यो कुरा साँचो छ। ज्यान जोगाउन पैसाको खाँचो छ, यही मायाले खुसी दिन्छ, यही मायाले पीर।
क्यारी विश्वास दिलाउ म ये शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर। क्यारी विश्वास दिलाउ म ये शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर।
तिमीले चिन्ता नलिनु कहिले, नलिनु कहिले, सक्दो चन्दा उठाउने छु मैले। ए मायाले खुसी दिन्छ, यही मायाले पिर। क्यारी विश्वास दिलाऊ म शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर। तिमीले चिन्ता नलिनु कहिले, नलिनु कहिले, सक्दो चन्दा उठाउने छु मैले। ए मायाले खुसी दिन्छ, यही मायाले पिर। क्यारी विश्वास दिलाऊ म शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर। क्यारी विश्वास दिलाऊ म शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर।
मद्दत गर्नुस् नत्र म मर्छु, नत्र म मर्छु। सहयोगीको हजुरकै पाउ पर्छु, यही मायाले खुसी दिन्छ, यही मायाले पिर। क्यारी विश्वास दिलाउ म ये शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर। मद्दत गर्नुस् नत्र म मर्छु, नत्र म मर्छु। सहयोगीको हजुरकै पाउ पर्छु, यही मायाले खुसी दिन्छ, यही मायाले पिर। क्यारी विश्वास दिलाउ म ये शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर। क्यारी विश्वास दिलाउ म ये शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर।
तिमीलाई अर्को मृगौला फेर्छु, मृगौला फेर्छु, मैले सक्ने सहयोग म हेर्छु। यही मायाले खुसी दिन्छ, यही मायाले पिर। क्यारी विश्वास दिलाऊ म शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर। तिमीलाई अर्को मृगौला फेर्छु, मृगौला फेर्छु, मैले सक्ने सहयोग म हेर्छु। यही मायाले खुसी दिन्छ, यही मायाले पिर। क्यारी विश्वास दिलाऊ म शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर। क्यारी विश्वास दिलाऊ म शङ्कालु, देखिन्छ कि माया कतै मेरो छाती चिर।
जुझारु कलाकार मनोहर हुनुहुन्थ्यो यतिखेर हामीसँग हाम्रो काभ्रे धमका टप 5 को यो औपचारिक कार्यक्रमको छिपितो रात सँगसँगै म सञ्चालक कक्षदेखि कमल केसी र प्राविधिक कक्षदेखि हुनुहुन्थ्यो कुमारी गुरुङज्यू। र हामीसँग यतिखेर अत्यन्तै मिठो लोकदोहोरी गायक गायिका हुनुहुन्थ्यो राज बरालज्यू र प्रमिसा मगरज्यू। तपाईँ दुवैजनाको यो मिठो आवाजमा रहेको मिठो प्रस्तुति सँगसँगै अत्यन्तै आनन्द लिएर कार्यक्रमलाई निरन्तर अगाडि बढाएको पत्तै पाएका थिएनौँ। अझै तपाईँको यो मिठा आवाजहरू सुन्ने इच्छा रहँदा रहँदै पनि कार्यक्रमको नियम नीति अनुसार तपाईँले आफ्नो सात सात टोक्का प्रस्तुति गरिसक्नु भएको छ। त्यसैले तपाईँलाई अब हामी बिदा गर्न चाहन्छौँ। बिदा हुनुभन्दा पहिले तपाईँले सफलताको अग्रिम शुभकामना दिँदै यतिखेर तपाईँहरूको माझबाट छुट्टिँदै हामी भर्सेस नम्बर 7 तिर साङ्गीतिक माहौललाई जोड्न गइरहेका छौँ। हस्त धन्यवाद।